विश्व मृगौला दिवसको अवसरमा मानवअंग प्रत्यारोपण केन्द्र भक्तपुर र आरोग्य प्रतिष्ठान ललितपुरद्वारा आज आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री गगन थापाले वैशाख १ देखि मृगौला प्रत्यारोपण निशुल्क हुने घोषणा गर्नुभएको हो। अहिले मानवअंग प्रत्यारोपण केन्द्र भक्तपुर, वीर अस्पताल र त्रिवि शिक्षण अस्पताल लगायतबाट मृगौलाको प्रत्यारोपण हुँदै आएकोमा प्रत्यारोपण सेवा विस्तार गरी निशुल्क मृगौला प्रत्यारोपण गर्न लागि स्वास्थ्य मन्त्री गगन थापाले जानकारी दिनुभयो।
प्रत्यारोपण गर्ने कुरा पनि शुल्कको कारणले गर्दा सम्भव भएन भन्ने कुरा आइसके पछाडि हामीले छलफल गर्यौं र छलफल गरिसके पछाडि हामी एउटा टुङ्गोमा पुग्यौं र त्यो टुङ्गोको आधारमा यो वैशाख १ गतेबाट नेपाल सरकारद्वारा सञ्चालित अस्पतालहरूमा प्रत्यारोपणलाई निशुल्क गर्ने व्यवस्था हामीले ल्यायौँ।
कार्यक्रममा मानवअंग प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनेतर्फ सतर्क हुन सर्वसाधारणसँग आग्रह गर्नुभयो।
आजैदेखि तपाईँहरू हामीहरूले सक्यो भने 20 देखि 30 मिनटसम्मको शारीरिक व्यायाम गरौँ, पसिना आउने गरेर। खानामा चाहिँ हाम्रो नेपाली खाना सबभन्दा उत्तम छ, चिल्लो कम भएको, माछा मासु बोसो कम भएको, कार्बोहाइड्रेट कम भएको, परिश्रम गर्ने उकाली ओह्राली जुन पहाडी जीवनशैली छ त्यसैलाई हामीले सहरमा पनि मनोनयन गर्न सक्छौँ। त्यसको नियम साधारण नियम पालन गर्न कुनै आपत्ति छैन। यसबाट मृगौला लगायत मृगौलाको दिवस भए पनि धेरै महत्त्वपूर्ण रोगबाट हामी बच्न सक्छौँ।
नेपालमा करिब 27 लाख मानिसमा मृगौला सम्बन्धी समस्या भएको अनुमान गरिएको छ। नेपालमा प्रत्येक वर्ष 2700 को मृगौला पूर्ण रूपमा फेल हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।